यस्तै त आउनु भने के भन्नु यहाँ। Hello everyone, welcome back to our YouTube channel. धेरै धेरै स्वागत छ न्यू डे एन्ड न्यू भ्लगमा। फेरि पनि न्यू भिडियो लिएर आइसकेको साथीहरू छु। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला होइन? हामी पनि एकदमै सन्चै भन्नुपर्छ।
आज ससुरालीबाट घर जाँदैछौँ। अब बाटो चाहिँ अलि उकालो छ, एकदम अलि
बाटो देख्न सक्नुहुन्छ होइन, हामी घना
गाह्रो गाह्रो हुनेछ, के गर्ने यस्तै छ। अब
पहिले खुट्टा पनि दुखिसकेका छौँ। हामी अस्ति पनि हिँडेर आएको,
आज पनि हिँडेरै जान लागेको,
हिँडेरै जान लाग्यो। हामी साहसी मान्छे, हामी
साहसी मान्छे,
यो साहसी मान्छेले पनि उचालेर
ठुलो ब्यागभरि मलाई बोकाएर
कत्रो ठुलो छ र यो ब्याग, यो ब्याग यत्रै छ अनि यो ठुलो ब्याग भन्नुहुन्छ, सानो ब्याग बेर्नु भएको मलाई यो ठुलो बोकाइदिनु भएको।
ठुलै छ नि।
अनि त्यहाँबाट ब्यागभरि मलाई सबै जबर ब्यागभरि मलाई बोकाइदिनु भनेर गुनासो गर्दै हुनुहुन्छ। अलि माथिबाट म बोकाउँला। त हामी दुईजना चाहिँ यस्तो घना जङ्गलमा हिँड्दैछौँ साथीहरू। जङ्गलै जङ्गलमा के को माइत आउँदा हिँड्दा कि होइन, हिँड्नुपर्ने अवस्था कसरी भयो भन्दाखेरि हामी चाहिँ अहिले होलेरी जाँदैछौँ। अनि होलेरी बस्छौँ क्या हामी चाहिँ। त्यही भएर हाम्रो यात्रा चाहिँ द्वारपानीसम्म पैदल यात्रा हुँदैछ। उताबाट ठ्याक्कै 9 बजी गाडी आउँछ भन्थे होइन, अनि गाडीमा जान्छौँ त्यहाँदेखि होइन। लगभग 2-3 घन्टा हिँड्नुपर्छ क्या, हामीले हिँडिराखेका छौँ। गाह्रो छ साथीहरू। हामी जाने अझै उता पारी, यो डाँडादेखि अर्को डाँडा काट्नुपर्छ। यो के गाउँ, जब्का गाउँ हो नि।
न्याउली कराइरहेछ है कस्तो न्याउ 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 गर्दै।
हैरान छु अब माइत आउने नआउने
माइत त आउने, तर हिँडेर नआउने क्या,
धौ भयो नि।
बाइकमा आउने बरु।
पसिना बल्ल बल्ल एउटा उकालो काट्यौँ, अब दुईवटा उकालो छ। गाडी ठ्याक्कै 9 बजी भेटिने कि होइन, कति बज्यो
अब 8 बज्न 20 मिनट बाँकी छ।
आइ गरेन
हुन्छ हुन्छ, आइरहन्छ। हजुर भने हौ, ठिक छ, तपाईँ उताबाट आउनुहोस् अनि सल्लाह गरौँला भन्दै थियो उसले। हेलो गाइज, यो उकालोमा हिँड्दाखेरि यस्तो धेरै गाह्रो छ, यस्तो पसिना आएको छ।
पसिना। उकालोमा हिँड्दाखेरिको फाइदा हो कि बेफाइदा आयो?
यो फाइदै भनौँ, मर्निङ वाक जस्तो पनि भयो होइन, मर्निङ वाक जस्तो पनि भयो, वाक पनि आउनु लाग्छ, उल्टी पनि, वाक पनि आउनु लाग्छ, उल्टी पनि।
एक
उकालोले गर्दाखेरि अझै
उकालो कति छ भाइ,
8:30 हुन लाग्यो, 9 बजी गाडी छुट्छ। अब त आइगयौँ।
अब त्यहाँ उता माथि डाँडा।
यस्तो छ गाह्रो,
अस्ति जाँदाखेरि हिँडिन बसो बसो
रात पर्यो।
रात पऱ्यो। यहाँ त्यो उकालो छ कि माथि जङ्गल।
हिँडौँ हिँडौँ छिटो।
यो बाटो हिँड्ने गर्दाखेरि त किन हिँड्ने हुन्छ, म त माइत पनि नहाने। पल पल कस्तो आनेस लाग्थ्यो हो। अहिले त म अस्ति आनेस पनि लागेको थिएन। यो हिँड्ने बाटो हिँड्ने सम्झेर घर हिँडेर त गाडी सर आउने
अब अर्कोचोटि आउँदा त बाइकमा आउनु परोस्, यो
जान बाइक आउने फेरि म लाइसेन्समा त निकाल्नु खानु।
लाइसेन्स पनि रिन्यू गर्नु छ। अनि उकालो पनि सल्लाहको टुपी चरे जस्तो छ, उकालो पनि सल्लाहको टुपी चरे जस्तो छ।
उकालीमा हिँड्ने हजुर कुसुम लर्की लर्की ड्राइभरलाई छ सलाम। यस्तो घना जङ्गल छ, यो होलेरी बाटो त कोही पनि नहिँडोस्। मेरोभन्दा बढी वेटिङ झोला त बोक्नु भएको छ होला, तर म चाहिँ भेटाउन सक्दिनँ कि मेरो हिँडाइ नै यस्तै छ। गयो। अब यो डाँडा काटिसकेका छौँ। यो डाँडा काटिसकेपछि त गाडी भेटिहाल्छ। त ठ्याक्कै 9 बजे आउँछ अरे गाडी। 9 बजे पुगिन्छ पुगिन्न। अहिलेलाई म राख्यो।
फाइनल्ली हामी चाहिँ गाडी भेटाइसक्यौँ।
होलेरी बजार आइपुगेर के बोकेर ल्याउनु भयो यत्रो, यो अवस्था यस्तो छ।
गाडी चाहिँ त्यहाँ पार्किङ गरिरहेको छ। त्यही गाडीमा अब हामी चाहिँ जाने। ल हामी चाहिँ चढेर गाडीमा अब चाहिँ सजिलो हुने भयो कि दरपानी आइपुग्यौँ।
म चाहिँ क्याप लगाएर हिँड्दैछु,
दरपानीबाट हामी चाहिँ गाडी चढ्दैछौँ।
हेलो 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 गुरु,
तल्ल तल्ल बजार काट्यौँ। अब घर पनि भेटिसक्ला।
नमस्कार नमस्कार। के छ सन्चै आरामै हुनुहुन्छ?
भारीले कस्तो गराएको फोन बोकेर फोनमा बोल्दै हुनुहुन्छ फेरि साथीसँग।
यो कुन ठाउँ पर्यो यो? अरे
लगभग द्वारपानीबाट होलेर आउन 55 मिनट लाग्ने रहेछ है, 55 मिनट लाग्ने रहेछ।
ए मेरो भोइस आएन
अनि हामी चाहिँ आइसक्यौँ।
हो र? ल मैले किन नचिनी चिनिहालेँ नि। ऊ बाहिरपट्टिबाट जाँदै हुनुहुँदो रहेछ, खलेर एरियातिर होला होइन?
अनि बजारदेखि हामी यो सल्लेरीमा जाँदैछौँ। घर पुग्न अब लगभग 15-20 मिनट लाग्छ होला।
अब के भन्छ? ए ल ल ल हुन्छ।
माइत जाने यात्रा पनि सफलै भयो, राम्रै भयो।
हजुर दाइ हो।
काफल कहाँबाट झरे छन् कि काफलहरू कतै के देखेँ।
म कहाँ हराउने हो, यो खेतपाती काम यस्तै त हो नि, अलिक बिजी बिजी भएर अनलाइनमा आउनु पाइएन क्या। अहिले नेटले नि काम गर्दैन यता। म त यता होलेर छु,
नेटले काम नगरेर त अनलाइनमा आउन नपाएको बिजी भयो भनेर के।
म रोल्पातिर छु सर, म यता होलेरी।
जङ्गल कस्तो छ, जङ्गल जङ्गल हेर्नु, काफल पनि पाखा पनि बनाइभरि। तर क्या गर्नु, अब छिटो घर पुग्नु छ, काफल त खान पाएन।
ए अब त खै पछि नै हुन्छ होला सर, म फर्किन्छ खै अब कस्तो हुन्छ। अब यहाँ खेतीपाती चाहिँ अलिक विकास जस्तो गरिरहेको छ क्या, त्यही भएर यसो अहिले माथि होलेरतिर निस्किएको थिएँ, अनि अलिक नेटले काम गर्यो।
क्याप लागेको कस्तो देखेँ।
म त तल यो दिसपुर बल्ल बल्ल घर आइपुगिन लाग्यो।
अनि कस्तो लाग्यो त माइतसम्म हिँड्दै जाँदा?
ठिकै हो, अलि नहिँडेर चाहिँ बानी नपरेर हो, अब हिँडेर बानी पर्ला नि बिस्तारै।
मलाई त कस्तो धौ भयो। अब माइत पनि एक बोरी अब कल पठाउनुहुन्छ तिजमा।
अब त तिजमा त होला नि,
तिजमा
तिजमा त होला। तिज आउने पनि अझै छ, कार्तिकतिर पो आउँछ।
तिजमा
तिज आउने पनि अझै छ, कार्तिकतिर पो आउँछ। तिज आउने पनि अझै छ, कार्तिकतिर पो आउँछ। क्या तिज पनि योपालि
अब त भदौ, अरे यो महिना जेठको महिना हो। अनि
यो वर्ष त कार्तिकमा छ अरे तिज, कार्तिकमा छ अरे तिज।
बल्ल कार्तिकमा भयो भने कार्तिकमा नि तिज हुन्छ।
हो क्या? अँ
कहाँको कार्तिक हो? कार्तिकमा त तिहार लाग्छ।
तिहार यो वर्ष पुसमा पऱ्यो क्या
नभ्याएको कुरा नगर्नु के त, धेरै वाहियात कुराहरू गर्नुहुन्न।
हो भने।
त्यो उ गर्ने पनि बिर्सिने के, अब त्यो के समाप्त गर्ने के भन्ने त्यो भन्नु त।
च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला प्लिज, लाइक सेयर गरिदिनु होला,
अनि हाम्रो भिडियो कस्तो लाग्यो त
फलो कमेन्ट गर्नु होला।
हजुरहरूलाई?
यस्तै त हो नि भन्नु,
यस्तै त भने के भन्नु, यहाँ समाप्त गर्नु भने मैले भनिरहेको छु, फेरि यस्तै त त्यही त यही हो, यस्तै त अनि के भन्नु
समाप्त यही त हो नि, समाप्त भइगयो त, मैले त सिकाइदिएँ पर।
हाम्रो यात्रा जे होस् के अरे धौ भए पनि राम्रै तरिकाले आयौँ, गाडी पनि भेटायौँ। अनि माइतदेखि खाना नखाएर आएको हामी चाहिँ अहिलेसम्म भोकै छौँ भन्नुपर्छ, घर गएर पकाएर खाने हो। अनि सो हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नबिर्सनु होला। अनि केही नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्छु, धेरैभन्दा धेरै माया गरिदिनु होला। हामी चाहिँ अब पुग्यौँ नि, घर पुग्यौँ नि।
पुग्यौँ घर।
अनि बिन्दास पाराको गाउँमा आइपुग्यौँ।